आज यस दशैं विशेष नर्सिङ मेला 2081 कार्यक्रमका अध्यक्ष देव गुरुङज्यू, यसै कार्यक्रमका विशिष्ट अतिथि बागलुङ जिल्ला क्षेत्र नम्बर 2 प्रदेशका पूर्व माननीय खिमविक्रम साईज्यू, त्यस्तै गरी विशिष्ट अतिथि निसीखोला गाउँपालिकाका पूर्व अध्यक्ष आदरणीय दाजु तारानाथ पौडेलज्यू, त्यस्तै गरी सम्बन्धित यसै वडाका 7 नम्बर वडाका वडा अध्यक्ष दीपक कुँवर दिपुज्यू, 1 नम्बर वडाका वडा अध्यक्ष चन्द्रसिंह रामजाली मगरज्यू, त्यस्तै गरी विशिष्ट अतिथि हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य पूर्व जिल्ला उपसभापति दीपक कुँवरज्यू, पार्टी प्रतिनिधिज्यूहरू, मञ्चमा आसीन हाम्रो समाजसेवी बुद्धिजीवी चुराबहादुर राणा मगर लगायत सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू, पार्टी प्रतिनिधिज्यूहरू, कलाकार हाम्रो भर्खरै हामीलाई एकदमै सुनमा सुगन्ध थपेर नचाउनु भयो, हँसाउनु भयो हाम्रो नवराज काफ्रीजी लगायत सम्पूर्ण कलाकार बहिनीहरू, सुरक्षा कर्मीज्यूहरू र यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल पार्न आउनुभएका नर्सिङकोटवासी सम्पूर्ण आदरणीय दाजुभाइ तथा आमा बुबाहरू र निसीखोला सम्पूर्ण गाउँपालिकाका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, छिमेकी पालिकाबाट पाल्नुभएका दर्शक सम्पूर्ण आदरणीय दर्शक आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू र सम्पूर्ण विभिन्न विधाका खेलकुद प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू र यस क्लबका कार्य समितिका सम्पूर्ण सदस्यज्यूहरू सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र निसीखोला गाउँपालिकाको तर्फबाट जेडौ झोरले नमस्कार टक्राउन चाहन्छु, स्वीकार्नुहोला जेडौ झोरले नमस्कार। सर्वप्रथम यो आउँदै गरेको 2081 सालको बडा विजया दशमी दीपावली, शुभ दीपावली छठ पर्वको उपलक्ष्यमा सम्पूर्ण निसीखोलावासी एवं सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख शान्ति सुस्वास्थ्य समृद्धि उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र धेरै हाम्रो उपस्थित दर्शकहरू अझै पनि बाँकी रहेका हाम्रा कलाकारहरूको आफ्नो कला प्रस्तुति सुन्न र हेर्न चाहन आतुर हुनुहुन्छ। म धेरै समय लिन चाहन्न र अहिलेको जमानामा कलाकारलाई ताली, जनप्रतिनिधि र नेतालाई गाली भन्ने कुराहरू पनि आएको छ। त्यस्तै जस्तो पनि समाजमा देखा पर्छ। किन भन्दा कलाकार मित्रहरूले एउटा गीत गाउनुभयो भने हामी सबै झुम्ने गर्छौँ, नाच्ने गर्छौँ र हाँस्ने गर्छौँ। तर हामी एक दुईजना जनप्रतिनिधि बोल्न लाग्यो भने सबै चाहिँ तितर बितर भएको वातावरणहरू जताकतै अहिले देखा परेको छ। र त्यसकारण आज युवाहरू, थुप्रै युवाहरू कम्तीमा पनि प्लस टू नगरेको युवा युवती कोही पनि हुनुहुन्न। र आज जति पनि पूर्ववक्ता हाम्रो अग्रजहरू बोल्नुभयो र हाम्रो धर्म संस्कृति परम्परा इतिहास कहाँबाट जोडेर आएको छ र हामी कसरी जाने सञ्चालित हुँदैछौँ र हामी कसरी परिचालित हुँदैछौँ र समाजमा हामी कसरी मिलेर देशको समृद्धि विकास कसरी गर्ने र चाहिँ हाम्रो कला संस्कृति माध्यमबाट देशलाई कसरी उजागर गर्दै लैजाने भन्ने कुराहरूमा उहाँहरूले प्रश्न भनिसक्नु भएको छ। जसमा युवाहरूको जुन धैर्यता र चाहिँ अलिकति चाहिँ आफ्नो मौनता नभएको जस्तो मलाई महसुस भएको छ। किन भन्दा नेताहरू बोलेको कारण किन भन्दा अहिले केही वितृष्णाहरू पनि जागेको छ। नेताहरू देखेर कतिपय नेताले गलत पनि गरेको होला।
बहुदलीय व्यवस्था आइसकेपछि कतिपय अहिले विभिन्न माध्यमबाट वितृष्णा र चाहिँ निराशाका कुराहरू मात्रै आइराखेको छ। हामी धेरै निराशा पनि हुनुहुन्न। विकासले फड्को मारिराखेको छ, पाइलो चालिराखेको छ। हामी जम्मा सङ्घीयता आएको 7 वर्ष मात्रै भइराखेको छ। 7 वर्षभित्र विकास नभएको होइन, प्रत्येक तोलतोलमा बाटो पुगेको छ। प्रत्येक चाहिँ गाउँपालिकामा 1000 या 1500 को अस्पतालहरू निर्माण हुँदैछ र सुरुङ मार्गहरू बन्दैछ। हाम्रो थुप्रै स्वास्थ्य शिक्षामा कामहरू भइराखेको छ र जसमध्येमा यो 753 मध्ये निसीखोला गाउँपालिका पनि एउटा स्थानीय सरकार मध्येमा पर्छ र जसमा हाम्रो पहिलो चुनावमा हाम्रो अहिले पनि पूर्व अध्यक्ष हाम्रो तारानाथ दाई यहीँ उपस्थित हुनुभएको छ। विशिष्ट अतिथिमा उहाँको नेतृत्वमा पहिलो स्थानीय चुनावमा उहाँ विजय हुनुभएको थियो र उहाँको नेतृत्वमा हाम्रो सातै वडामा धेरै विकास निर्माणहरू भएको छ र जसमा म पनि 6 नम्बरको वडा अध्यक्ष रहेर चाहिँ उहाँलाई सपोर्ट समर्थन गरेर विकास निर्माणमा हातेमालो गरेर म अगाडि बढेको थिएँ। र आज यो हाम्रो नर्सिङकोट युवा क्लबलाई म विशेष धन्यवाद आभार प्रकट गर्न चाहन्छु र मलाई प्रमुख अतिथिको रूपमा यहाँ निम्तो गरेर जुन दुई चार शब्द बोल्ने मौका दिनुभएको छ, यसको लागि धेरै धेरै धन्यवाद। र म पनि निर्वाचित भएदेखि अहिलेको संविधानले व्यवस्था गरे अनुरूप बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक, बहुपहिचानलाई संविधानले व्यवस्था गरे अनुरूप यहाँ निसीखोलामा रहेका जति पनि जनसमुदायहरू हुनुहुन्छ, आफ्नो धर्म, आफ्नो संस्कृति, आफ्नो भाषालाई जगेर्ना गर्नुपर्छ र यो सबैको संस्कृति, धर्म, भाषालाई जगेर्ना गरेर गयो भने हाम्रो साझा सम्पत्ति हो भनेर म पनि त्यसरी लगाइराखेको अवस्थामा सातै वडाका सम्पूर्ण युवा क्लब माध्यमबाट हामीले धेरै चाहिँ यो कला संस्कृतिहरूलाई संरक्षण गर्नको लागि युवाहरू माध्यमबाट हामीले चाहिँ यसरी कार्यक्रमहरू सञ्चालन गर्दै आएका छौँ। र जुन पूर्ववक्ता साथीहरूले नर्सिङकोटको लागि विकास निर्माणहरू हुन सकेन भन्ने चाहिँ एउटा सल्लाह सुझावको रूपमा पनि दिनुभएको छ। हामी लागि परिराखेका छौँ। अहिले युवाहरू मार्फत कृषि, स्वास्थ्य, पर्यटन र शिक्षालाई पनि युवाहरू माध्यमबाट नै निगरानी गरेर राम्रो बनाएर लैजानुपर्छ भनेर हामी स्थानीय सरकारले प्रत्येक वडाका क्लबहरूलाई परिचालन गर्दै आएका छौँ। र मात्रै दुःखको कुरा के हो भन्दा कता कता फेसबुकहरूमा, अनलाइन सञ्जालहरूमा युवाहरूले अब देश युवाहरूले हाँक्नुपर्छ भनेर भन्दै गर्दा एकदम खुसी लाग्छ। युवा एकदम तातो रगत भएको युवा हो। युवाले चाह्यो भने उन पल्टेको ढुङ्गालाई पनि माथि धुरीसम्म पुर्याउन सक्ने शक्ति क्षमता भएको लेभलका चाहिँ ग्रुप हो। त्यसैले युवाहरूले जिम्मेवारी लिनुपर्छ भन्दै गर्दाखेरि एकदम खुसी लाग्छ। तर दुःख कहाँनिर लाग्छ भन्दा देश चलाउने भन्ने युवाहरूले घरै चलाउने बिर्सेर हिँड्दाखेरि अलिकति दुःख त्यहाँनिर लाग्छ है मलाई। घरमा वृद्ध वृद्धाले साह्रै सङ्घर्ष र दुःख गर्दै गर्दाखेरि पनि युवाहरूले अलिकति घरको वृद्ध वृद्धाहरूलाई सहयोग नगरेको अवस्थाहरू देखा पर्छ। हाम्रो 70-80 वर्ष पुगेका बाआमाहरूले गाई भैँसी चराइराखेका, खेतपातामा चाहिँ उहाँहरूले कोदालो होलोहरू जोतिराखेको अनि गोडन मेलन गरिराखेको, घाँसपात गरिराखेको देख्दाखेरि दुःख लाग्छ। तर देश चलाउने भन्ने युवाहरू घर चलाउनलाई किन चाहिँ बिर्सेको होलान् भन्ने लाग्छ कहिलेकाहीँ मलाई। त्यहाँनिर सोच्दाखेरि एकदमै दुःख लाग्छ। आज यहाँ अघि नै भने यहाँ ब्याचलरभन्दा कम परेको युवा युवती कोही पनि हुनुहुन्न। हाम्रो अग्रजहरूले इतिहासको बारेमा बोल्नु भएको छ। यहाँ हामीसँग दस्तावेज केही पनि छैन। यो नर्सिङकोट कसरी हुन गयो, कहाँबाट चाहिँ यो हिजो पुर्खाहरूले कसरी चाहिँ यो मठ मन्दिरमा सञ्चालन कसरी गरे भन्ने कुराहरू हाम्रो पूर्ववक्ता साथीहरूले बोलिसक्नु भएको छ। यसमा इतिहास नभएको कुरा अब हामीले चाहिँ एउटा दन्ते कथा जस्तो पनि हुन्छ, अब वृद्धहरू हाम्रो चाहिँ अग्रजहरूबाट नै सुन्ने हो र कतिपय चाहिँ हाम्रो यसमा हामी किन धार्मिक सांस्कृतिक हामी सबै मिलेर जाने, यसमा विवाद गर्नु जरुरी छैन। हामी सबै अहिले नेपालमा मैले थाहा पाउँदासम्म यो क्रिस्चियन धर्म भन्ने मलाई थाहै थिएन। अहिले लगभग अब तपाईँको क्रिस्चियन धर्म पनि यहाँ धेरै फैलेको अवस्था छ। हाम्रो निसी खोलामा मेरो 6 नम्बर वडामा हेर्ने हो भने लगभग त्यहाँ 50% चाहिँ नि अहिले शनिबार शनिबार भजन कीर्तन गर्ने ग्रुपहरू धेरै बढेको छ। त्यसकारण यो धर्म भनेको एउटा पशुलाई बाँधेको डाम्लो जस्तो हो। धर्म बिना हामी केही पनि रहन सक्दैनौँ। त्यसकारण हाम्रो हिजो पुर्खाहरूले के मानेको धर्म छ त्यसलाई पनि हामीले निरन्तरता दिनै पर्छ। यहाँनिर हामी धेरै समुदायका, धेरै जातिका, धेरै भाषीका समुदायहरू छौँ, तर पनि मिलेर बस्नुपर्छ। तपाईँ हामी एकले अर्कालाई धर्मको विषयले लिएर हाम्रो बिचमा वाद विवाद, झै झगडा, हामी हानाहान तानातान गर्नु हुँदैन। यहाँनिर साँच्ची नै हाम्रो पूर्ववक्ता दीपक सरले भन्नुभयो, मगर कोता प्युठानसँग हाम्रो बिचमा के झगडा कि के मिलाउ पत्र गर्दाखेरि मगर कोट बनाइएको नत्र त्यो होइन भनिदिनु भयो। कोट त त्यसरी झ्याप्पै लेख्न पनि त नमिल्ने होला जस्तो लाग्छ मलाई। किन भन्दा होइन भन्दा कोट त अहिले जहाँ मन पर्यो त्यही लेख्दा पनि हुन्छ, तर यो कोटको अर्थ यहाँहरूले भन्नुभयो, हात हतियार राखेर त्यसलाई चाहिँ नरसिंह भगवानलाई मानेर पुजेको र चाहिँ त्यसरी पुजेपछि विजय हुन्छ भन्ने अब केही वक्ताहरूले बोल्नुभयो। केहीले चाहिँ अब यो नरसिंहकोट पछि भएको यो नाम परिवर्तन भएर भन्ने कुराहरू ल्याउनु भयो। यसको इतिहास दस्तावेज पनि छैन भनिदिनु भयो सबैले। साँच्ची नै हो, हामीले सुन्दै गर्दाखेरि हिजो 22-24 राज्यहरू हुँदै गर्दाखेरि अर्नाकोट भन्ने पनि सुनिन्छ पारी, यहाँनिर मगरकोट पनि थियो अरे भन्ने पनि सुनिन्छ। पछि राजकोट भन्नुभयो, राजकोटलाई हिजो तिरो उठाइएको ठाउँ हो भन्नुभयो हाम्रो चाहिँ दीपक सरले, होला पनि त्यो है। त्यसकारण यो हिजो अर्नाकोट भनेको अहिले त्यसको चाहिँ नामाकरण सुन्ने हो भने हाम्रो मगर खामबाट अर्नाकोट भनेको कान जस्तो उठेको भन्छ त्यो ठाउँलाई, कान जस्तो उठेको कोट हो, हिजो चाहिँ त्यसरी बसेको भन्ने हाम्रो भाषाबाट पनि बुझिन्छ। तर यसमा हामी विवादित नहौँ। अब हिजो इतिहास हामीसँग दस्तावेज अघि नै पूर्ववक्ता हाम्रो चाहिँ मित्रहरूले भनिसक्नुभयो, अग्रजहरूले, हामीसँग दस्तावेज छैन, तर हामी केही अग्रज इतिहास हाम्रो बाबुबाजेहरूबाट सुन्दै गर्दाखेरि अर्नाकोट र उसमा पनि कता कता हिजो भुजेलहरूको शाखाले अर्नाकोटमा राज्य गरेको रे भन्ने चाहिँ त्यो पनि सुन्नमा आउँछ र राजकोटमा पनि मगरले राज्य गरेको रे भन्ने सुन्न आउँछ। तर मगरले गरे पनि यो मगरकै हुनुपर्छ भन्ने चाहिँ होइन है। हामी यथार्थ इतिहास छ भने चाहे बाहुनले राज्य गरोस्, चाहे ठकुरीले गरोस्, चाहे मगरले गरोस्, चाहे नेवारले गरोस्, मात्रै भन्न खोजेको के हो भन्दाखेरि यथार्थ सत्यता कुरा के हो त्यो आउनुपर्छ। हामी यथार्थ भएका कुरालाई बङ्ग्याएर चाहिँ त्यसलाई कसैले पनि ढाकछोपतिर नलागौँ। हामी जसले गरे पनि तपाईँ हामी मिलेरै बस्ने हो। आज कुनै बाहुनको राज्य भयो भन्दैमा बाहुन मात्रै बस्ने पनि होइन, ठकुरीको राज्य भएको हो भन्दैमा ठकुरी मात्रै बस्ने पनि होइन, नेवारको राज्य हो भन्दैमा नेवार मात्रै पनि बस्ने होइन, मगरको राज्य इतिहासले बताए पनि मगर मात्रै बस्ने होइन, तपाईँ हामी सबै मिलेर नै बस्ने हो। त्यसकारण यो मैले एउटा धार्मिक र चाहिँ यसमा सांस्कृतिकमा विवाद नआओस् भन्ने म सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु। किन भन्दा हामीसँग दस्तावेज नभएको हुनाले यो चाहिँ हामीले सुनेको कुरा गर्ने हो र चाहिँ हामीले बाबुबाजेले बोलेका कुरालाई चाहिँ अब त्यसलाई दन्ते कथा जस्तो मानेर हामी बोल्ने हो। र यी कुराहरूलाई भोलि सानो कुराले, किन भन्दाखेरि आगो सानो झिस्लोले सल्किने भोलि रनबन पनि खान सक्छ। यी कुरा साना कुरालाई हामीले हाम्रो बिचमै चाहिँ छलफल गरेर समाधान गर्नुपर्छ, हामी मिल्नुपर्छ। यो सानो कुरामा विवाद गरेर हाम्रो बिचमा लफडा उत्पन्न नहोस्, किन भन्दा त्यस्तो भयो भने हुने काम पनि नहुने हुन्छ। यो आज धेरै पूर्ववक्ता साथीहरूले भन्नुभयो। 7 नम्बर वडाको यो नर्सिङकोट हामीले भनिराखेका छौँ। अब यहाँ पहिला हाम्रो पूर्व अध्यक्ष तारा दाईको पालामा 3 नम्बरमा गाउँपालिका स्तरीय खेलकुद मैदान भनेर उहाँको पालामा निर्णय भएको छ। र अहिले पछि आएर अस्ति मलाई 3 नम्बरका साथीहरूले पनि अब धेरै गाली गर्नुभयो, तपाईँको पालामा किन चाहिँ यो परिवर्तन गरिदिनु भयो, पहिल्यै चाहिँ अब यहाँ अध्यक्षको पालामा पालिका स्तरीय खेल मैदान 3 नम्बरमा भनेर चाहिँ नि बनाएको निर्णयलाई किन उल्टाउनु भयो भनेर उहाँहरूले मलाई धेरै गाली गर्नुभयो। र म त मात्रै के सोचेको भन्दा यो 7 नम्बरमा अलिकति फराकिलो जग्गा पनि छ, भोलि चाहिँ अब पालिका स्तरीय खेल मैदान भन्दै गर्दाखेरि सामान्य भलिबल मात्रै पनि खेल्ने होइन होला, विभिन्न विधामा भोलि फुटबल खेलहरू पनि हुन सक्छ, क्रिकेट खेलहरू पनि खेलाउन सकिन्छ। त्यसकारण नर्सिङकोटलाई हामीले पालिका स्तरीय खेल मैदान बनाऊ र प्रत्येक वडामा वडा स्तरीय खेल निर्माण हुँदै जान्छ भनेर त्यसरी 3 नम्बरको वडा अध्यक्षजीलाई पनि मैले त्यसरी अनुरोध गरिराखेको छु। उहाँ धेरै रिसाउनु भएको छ, किन भन्दा 3 नम्बर पहिले नै चाहिँ अब तपाईँहरूको पालामा नै पालिका स्तरीय भएको छ, किन परिवर्तन गर्यो भनेर उहाँले बारम्बार यो विषय उठाइराख्नुहुन्छ जहिले पनि। त्यसैले नर्सिङकोटलाई हामीले नसोचेको होइन, हामी किन भन्दा नर्सिङकोट भनेको अघि नै साथीहरूले भन्नुभयो प्रदेश सङ्घले नजर पनि परिसकेको छ। यसमा प्रत्येक वर्ष हाम्रो पालिकाको बजेट नछुटेरै निरन्तर हामीले राखिराखेका छौँ। र यसमा मैले साथीहरूसँग अस्ति यो कालिका मन्दिरलाई यहाँनिर नराखेर अलि माथि राखिदिएको भए हुने थियो भनेर चाहिँ यहाँको सम्बन्धित साथीहरूसँग कुरा राख्दै गर्दाखेरि यो सार्न नमिल्ने, हिजो चाहिँ पुर्खाहरूले यहीँ नै बनाएको हुनाले यहाँको देवीलाई चाहिँ अन्यत्र सार्न नमिल्ने भएको कारणले यहीँ बनाइयो भनेर उहाँहरूले भनिदिनु भयो। नत्र चाहिँ यसले गर्दा भोलि साँच्चीकै हाम्रो पालिका स्तरीय खेलकुद भलिबल के अरे फुटबल र क्रिकेट खेल रङ्गशालाहरू बनाउँदै गर्दाखेरि अलिकति योले डिस्टर्ब हुने जस्तो देखा परेको छ। र मन्दिरहरूलाई माथि नर्सिङकोट मन्दिरनिरै सबै त्यहाँ सजाएर राख्न पाए हुन्थ्यो भन्ने चाहिँ अस्ति मेरो सल्लाह सुझाव पनि थियो। अध्यक्षज्यूले यो सार्न नमिल्ने भएर नै यहाँ बनाएको भनेर चाहिँ उहाँले भन्नुभयो। र जति पनि आज यो निसी खोलाको हाम्रो सम्पत्ति हो, हाम्रो निसी खोलालाई राम्रो बनाउने हो नर्सिङकोटले, पर्यटन माध्यमबाट, सांस्कृतिक माध्यमबाट, यहाँको चाहिँ धार्मिक माध्यमबाट पनि हाम्रो निसी खोलालाई फाइदा हुने हो। तर सबभन्दा मेन जिम्मेवारी 7 नम्बर वडाकै चाहिँ पार्टी प्रतिनिधिहरू, जनप्रतिनिधिहरू, बुद्धिजीवी साथीहरू, यहाँको आम जनसमुदायहरू, हजुरहरू नै लागि पर्नु भएन भने हाम्रो निसी खोलाको चाहनाले मात्रै पनि यहाँको विकास निर्माणहरू सम्भव हुँदैन। यहाँ अब यत्रो घाँसहरू खेर गइराखेको रहेछ, यो घाँस तपाईँहरूले काटेर व्यवस्थापन गरेको भए क्लबको कोषमा कति बजेट हुन्थ्यो र चाहिँ यहाँ बनमारा जति पनि फैलेको छ यो बनमारालाई एउटा खाडल बनाएर त्यहाँ व्यवस्थापन गरेको भए त्यसले चाहिँ कम्पोस्ट मलको रूपमा पनि हामीलाई धेरै फाइदा गर्ने थियो। त्यसकारण एकातिर सरसफाइ हुँदै जाने, अर्कोतिर चाहिँ हामीलाई आम्दानी बढ्ने पनि देखा पर्छ। यसैले म निसी खोला गाउँपालिकाको तर्फबाट केही पनि गर्न सकेन, बजेट घट्दै आयो भन्ने कुरा यहाँहरूले जुन ल्याउनु भयो साँच्ची नै हो। अब एउटा नर्म्स अनुसार सङ्घीय सरकारले, प्रदेश र स्थानीय सरकारले तपाईँको विभिन्न शीर्षकमा बजेट आउने गर्छ र त्यो शीर्षकमा आउने बजेटलाई हामीले दायाँ बायाँ गर्न मिल्दैन। जुन जुन शीर्षकमा बजेट आएको हुन्छ त्यो शीर्षकबाट हामीले विनियोजन गरेर वडा सातै वडामा विषयगत समितिबाट चाहिँ हामीले बाँडेर विकास निर्माण गर्ने हो। त्यसकारण यो हाम्रो नर्सिङकोटलाई आगामी दिनमा अझ के गर्न सकिन्छ, हाम्रो वडा अध्यक्षजीले अघि नै एउटा गुम्बा बनाउनु पर्छ, त्यहाँदेखि धेरै जिल्लाको गाउँहरू ठाउँहरू चाहिँ देख्न सकिन्छ। म त्यो प्रस्तावमा ल्याउने छु भन्नुभएको छ, ठिक छ, त्यसलाई पनि हेरौँला। हाम्रो पर्यटनबाट गर्नुपर्ने निसी खोला धेरै चाहिँ सम्भावना भएको छ, हाम्रो त्यहाँ बाटो पुग्न सकेको छैन। खाली खोलाको चाहिँ झ्यालु भन्नेहरू छन्, त्यहाँबाट हेर्ने हो भने पुरै हिमालहरू देखिन्छ। हाम्रो रिगतालहरू छ, 5 नम्बरमा निसेलढोरहरू छ, तपाईँको कोठीभिरहरू छ, 3 नम्बरमा यो गुरुजुरे भन्ने ठाउँहरू धेरै छन्। यस्ता पर्यटनहरू लोभ्याउने हामीसँग धेरै स्रोत र साधन प्रकृतिले दिँदा दिँदै पनि हामीले जसलाई व्यवस्थापन गर्न नसक्नुको कारण हामीसँग आर्थिक अवस्था अलिकति कम भएको र हाम्रो आन्तरिक स्रोतहरू पनि अहिले अलिकति प्रत्येक वडाबाट सम्पूर्ण बुद्धिजीवीहरूले व्यवसायवालाहरूलाई चाहिँ आन्तरिक कोषमा उहाँहरूलाई सूचीकृत गरेर आन्तरिक कोष बढाउने पहल गर्यौँ भने केही न केही हाम्रो आन्तरिक स्रोत हुनेछ र आन्तरिक स्रोतबाट भोलि हामीले पर्यटन क्षेत्र, कृषितिर हरेक क्षेत्रमा काम गर्ने धेरै सहज हुनेछ। त्यसैले सम्पूर्ण युवाहरूलाई म के अनुरोध गर्न चाहन्छु भन्दा आगामी दिनमा साँच्चीकै देशलाई परिवर्तन गर्ने हो भने ल युवाहरूले चलाउने अब देश भनेर चाहिँ आइराखेको छ कुरा, चलाउने युवाहरूले नै हो, तर देश मात्रै नभइकन घर, टोल, गाउँ सबै युवाहरूले पनि सोच्नुपर्छ, बुझ्नुपर्छ। अहिले युवाहरूको जुन क्रियाकलापहरू देख्दै गर्दाखेरि खेतीपाती नगर्ने, खेती किसान नगर्ने, पशुपालन नगर्ने भन्ने जुन सोच आएको छ, हामी खेती किसान नै नगर्ने हो भने, पशुपालन नगर्ने हो भने हामी अहिले धेरै परनिर्भर भएर चाहिँ बाँचेका छौँ। भोलि कतै चाहिँ नि महामारी तपाईँको जुन कोरोना जस्तो भाइरसहरू आउने अथवा विश्वयुद्ध जस्तोहरू हुने हो भने हाम्रो नाकाबन्द भयो भने हाम्रो एक छाक तार्ने हामीसँग त्यस्तो आन्तरिक खाद्यान्न व्यवस्था केही पनि छैन। त्यसैले अहिलेदेखि तपाईँ हामी सबै जुटेर लागौँ भन्दै आगामी दिनमा अब हाम्रो आज आज भोलि भोलि एकदम राम्रो काम गर्छु भन्दा भन्दै अब सोर्स मात्रै भएर पनि नहुने रहेछ। अब हरेक कुरा हरेक क्षेत्रतिर जाँदै गर्दा उयो आर्थिकसँग जोडिने र आर्थिकमा हाम्रो कार्यपालिका टिमका सम्पूर्ण साथीहरूलाई नै थाहा छ, हाम्रो चाहना इच्छा हुँदाहुँदै पनि काम नभएको होइन। अघि नै भने अब यसरी आर्थिकले गर्दाखेरि धेरै क्षेत्रमा हामीले सडक निर्माणहरू गर्नुपर्ने छ। स्वास्थ्य हामीले चाहिँ प्रत्येक आन्तरिक स्रोतबाट नै हामीले स्वास्थ्यहरू सञ्चालन गरेका छौँ। स्वास्थ्य इकाइहरू धेरै ठाउँमा अहिले हाम्रो यो हर्पेमा अब यसै पालि हाम्रो चौलाङमा स्वास्थ्य इकाइ राख्ने हामीले चाहिँ निर्णय गरेका छौँ, बजेट व्यवस्था गरेका छौँ। त्यसैले सम्पूर्ण कुडुलामा चाहिँ हामीले त्यसरी राखेका छौँ। हाम्रो वडा नम्बर 7 का वडा अध्यक्षजीले कुण्डलाबाटको पब्लिकले स्वास्थ्य हल्का चाहिँ सामान्य प्राथमिक स्वास्थ्य परीक्षण गर्ने ठाउँ पनि नभएको हुनाले त्यहाँ खोपहरू सञ्चालन गर्न एकदम गाह्रो भएको छ भनेर उहाँले बारम्बार उठाइराख्नुहुन्छ र अहिले हामीले बजेटको व्यवस्था गरेका छौँ। र अब तत्कालै हाम्रो अब दसैँ तिहारपछि त्यहाँनिर हाम्रो स्वास्थ्य इकाइ स्थापना हुन्छ र त्यहाँको जनताले स्वास्थ्य हल्का चाहिने आफ्नो सिटामल पाउनेसम्मको केही सेवा सुविधा र चाहिने हल्का प्रेसर चेक जाँच गर्ने सेवा सुविधाहरू उपलब्ध हुँदै जानेछ भन्दै सम्पूर्ण युवाहरूलाई अब हातेमालो गरेर यो क्लब वडामा मात्रै नभएर तपाईँ सातै वडाका क्लबहरू एकजुट भएर निसी खोलालाई पर्यटन कृषि माध्यमबाट कसरी चाहिँ यो निसी खोलालाई समृद्ध बनाउन सकिन्छ र युवाहरू विकृति विसङ्गतिलाई पनि हटाउनु पर्यो। यहाँको बालविवाह छ, बहुविवाह छ, यी कुराहरूलाई पनि तपाईँहरूले नियन्त्रण गर्नुहोस्, जुवा तासलाई पनि नियन्त्रण गर्नुहोस् र चाहिँ युवाहरूले चाह्यो भने के हुन सक्दैन, जे पनि हुन्छ। माटो समाए अन्न हुन्छ, ढुङ्गा समाए धन हुन्छ भन्ने बुढाहरूको चाहिँ जुन उखान छ, त्यसकारण तपाईँहरूले त्यसरी लाग्नुहोला भन्ने अनुरोध गर्दै र पुनः हाम्रो यो क्लबलाई मलाई पुनः यहाँ चाहिँ बोलाएर प्रमुख अतिथिको रूपमा जुन बोल्ने अवसर दिनुभयो यसको लागि विशेष विशेष धन्यवाद। र साथै यो हाम्रो विजयादशमी, शुभ दीपावली, छठ पर्वको उपलक्ष्यमा पुनः सुख शान्ति समृद्धि उत्तरोत्तर प्रगति, हामी सबै हातेमालो भएर एकताबद्ध चाहिँ अगाडि बढ्ने वातावरण मिलोस् भन्ने शुभकामना, हार्दिक मङ्गलमय शुभकामना दिँदै यो मेरो मन्तव्य पनि यहीँ अन्त्य गर्छु। हवस् त, धन्यवाद। जेडौ धरले नमस्कार, नमस्कार।